हेलो साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईँहरूलाई फेरि एकचोटि स्वागत छ। म अहिले पनि यहीँ छु, यो आश्रममै छु। आश्रम मेरो यो देख्नुभएको होला। आज अस्तिको दिन आएको थिएँ, हिजोको राति अनि आजको राति, 2 दिन सुतेँ यहाँनिर। आज म यहाँदेखि निक्लिन आँटेको। सबैलाई धन्यवाद भन्छु एकचोटि। फिलहाल यो मेरो ब्याग रेडी भइहाल्यो। यो मेरो सामानहरू, यो रेनकोट हो, यसलाई नै म राखिदिन्छु। कमसेकम पनि तपाईँको 800 1 केजीको लगभग त हुन्छ, त्यही भएर त्यो पनि राखिदिएको। अनि यो त मेरो फोन र हेडफोन र फोन, पावर ब्याङ्क यिनीहरू त लिएर जानै पर्छ। त साथी हो, अब म निक्लेको यहाँदेखि। मेरो साइकल रेडी भयो, म पनि रेडी भइहालेँ होइन। नास्ताहरू त सबै गरिहालेँ। यहाँनिर मैले रेनकोट छोडिदिएको छु, यहाँनिर जसलाई चाहिन्छ युज गर्छन्। चेयरमा देख्नुभएको होला, यो चेयरमा यो मेरो रेनकोट करिब 1 केजीको आसपास हुन्छ। त्यो पनि भारी भइरहेछ, त्यही भएर त्यसलाई मैले यहीँनिर छोडिदिएको।
A few moments later.
यो 66 हो अनि उ त्यो 48 हो। कुन चाहिँमा जाम भइरहेछ। साथी हो, यो हिजोको भिडियोमा पनि मैले देखाएको थिएन यो लोकेसन, आज पनि देखाइदिन्छु होइन। आज किनकि यही बाटो भएर निक्लेर जाँदैछ नि त, यो ब्रिजको तलबाट निक्लेर जाँदैछ। हिजो यता पार भएको थिएन, आज यो पार हुनुपर्छ। ए, त्यहाँनिर भएको तिनीहरू क्रुजहरू हो, यिनीहरू ठुल्ठुलोहरू जति पनि ठुल्ठुलो जहाजहरू देख्दैछ तिनीहरू क्रुजहरू हो, कासिनोहरू छ होइन। त्यो मैले हिजो तपाईँहरूलाई देखाइहालेँ हिजोको भिडियोमा। यिनीहरू क्रुजहरू हो। रातभरि घुमाएर अनि सबैलाई लगो। बेलुकाको 4-5 बजीदेखि सुरु हुन्छ मान्छे हाल्नुको लागि। मुम्बई जानुपर्ने, मुम्बई हाइवे, यहाँदेखि गएर अगाडि गएर दुईवटा हाइवे छ, दुईवटामा एउटा कुन चाहिँ चुज गर्ने आफ्नो चान्स उयो छ, आफ्नो अप्सन हो। आफूलाई जुन राम्रो लाग्छ त्यही चुज गर होइन। अगाडि गएर सिटिजन पार गरेर आएँ। यहाँनिर देख्नुभएको होला गोवा कति, गोवा अरे सरी मुम्बई लेखेको छ 500 कति 80, 580। म 580 राम्रो बाटो भयो भने एक हप्ताको काम हो। त साथी हो, म अहिले फाइनली गोवालाई छोडेर हिँड्दैछु होइन। गोवामा यस्तो केही खास यस्तो चिजहरू त छैन कि जो हामी जस्तो मान्छेहरूलाई, नर्मल मान्छेहरूलाई गर्नुपर्ने होइन। जस्तो कि अलिकति हुने खाने मान्छेहरूलाई चाहिँ ठिकै छ। त्यस्तो खास मैले देखिनँ। साइकलमा जानुपर्ने अलिकति अप्ठ्यारो अप्ठ्यारो ठाउँमा एक दुईवटा फोर्टहरू थियो, मतलब पुराना जमानाको थियो दियो। त्यस्तै दियो। खानाहरू त नर्मल हाम्रो जस्तै नर्मल चामलको छ, तर अलिकति कम खान्छ यहाँनिर गोवामा। केरलामा सबभन्दा हाइस्ट भात खान्छ, मतलब धेरै खान्छ मतलब। अनि सेकेन्डमा तामिलनाडुमा अलिकति कम हुन्छ केरलाभन्दा, तर पनि थपी थपी दिन्छ। तामिलनाडुमा पनि थप्ने रिवाज छ, केरलामा पनि थप्ने रिवाज छ। जति थपेर खान सक्छ त्यति खान सकिन्छ। अनि तर यहाँनिर जबदेखि म कर्नाटका पसेँ, कर्नाटकामा थप्ने रिवाज छैन, डाइरेक्ट एउटा प्लेटमा दिइदिन्छ। जस्तो कि तपाईँहरूलाई बिरयानी खानु हुँदाखेरि बिरयानीमा जस्तो कि एकैतालमा एउटा प्लेटमा दिइदिन्छ, हो त्यस्तै किसिमले कर्नाटकामा पनि त्यस्तै थियो, तर अलिक धेरै थियो। गोवामा त त्योभन्दा पनि अलिक थोरै, मतलब कि तपाईँलाई सोच्नु कि हामी जस्तो नेपाली मान्छेलाई चाहिँ पेट भर्दैन। अरू भाषाको कुरा गरौँ भन्दा भाषा यहाँनिर यिनीहरू हिन्दी सबैले बुझ्छ, 100%ले नै हिन्दी त बुझ्छ, बुझे पनि उनीहरू हिन्दी बोल्दैन। यहाँनिर हिन्दी कसैले बोल्दैन होइन। तपाईँले बोलिहाल्नुभयो भने चाहिँ बोल्छ सबैले, 100%ले नै बोल्छ। जे सोधे पनि हिन्दीमा एन्सर दिन्छन् सबैले। हिन्दी चाहिँ बुझ्छन् पनि, बोल्छन् पनि होइन। तर पनि यिनीहरूको ल्याङ्ग्वेज चाहिँ आफ्नै ल्याङ्ग्वेज छ, कोन्कानी भन्ने, कोन्कानी KONKANI, Konkani भन्ने एउटा ल्याङ्ग्वेज छ होइन। इन्डो आर्यन ल्याङ्ग्वेज हो, पुराना जमानाको एउटा निकै पुराना ल्याङ्ग्वेज हो, त्यो ल्याङ्ग्वेज बोल्छ यिनीहरूले। लगभग तपाईँको मराठा र गुजराती, यता मराठा गुजरातको भाषाहरूसित लगभग सेम सेम मिल्नु मिल्नु आँट्छ। मिलेको जस्तो पनि म त सेम जस्तो पनि लाग्छ, अलिअलि त म त पुरै मिलेको जस्तो पनि लाग्छ। उनीहरू बोलेको सुन्दा, उनीहरू उयो बात गरेको सुन्दा होइन, सेम म त मराठी नत्र गुजराती यिनीहरू दुईवटा भाषामा बोलेको जस्तो लाग्छ। पिउने पनि सबभन्दा सस्तो, एकदम सस्तो छ रक्सीको दामहरू पनि। बाटोघाटोमा जतै पनि केटाहरू बसेर तानिरहेको थिए त्यो। अहिले पनि अघि आउँदा आउँदा दुई तिन जग्गामा देखिसकेँ। अघि म भात खानु बसेको थिएँ, त्यसको दैलोमा बसेर दुई तिनजनाले बियर तानिरहेको थियो। रक्सीको पनि एकदम कल्चर यहाँनिर बहुत छ होइन। अरू यहाँनिर यस्तो हामीको नर्थ इन्डिया जस्तो, नर्थ इस्ट इन्डिया जस्तो, हामीको उताको जस्तो साडीहरू चल्दैन। साडीहरू यहाँनिर नाको बराबर छ, 1%हरू, त्यो पनि अलिक बुढाबुढीमा, बुढी बुढी मान्छेहरूले, 1% मान्छेहरूले चाहिँ लाउँछ कि मैले त नाको बराबर नै देखेँ। अरू त केही खास मलाई लागेन। बिचेसहरू छ, बिचेस त जहीँ पनि जुनै स्टेटमा पनि समुद्र भएको, समुद्र पाउने स्टेटमा, जुनै स्टेटमा पनि तपाईँहरूले बिचहरू त देख्नु पाउनुहुन्छ। त्यसमा टुरिस्टहरू देख्नु पाउनुहुन्छ। त्यस्तोको त के कुरो गर्नु होइन। बिच त जहीँ पनि पब्लिकको लागि नै हो, फ्री हो। धेरै जस्तो रसियाको मान्छेहरू आउँछ रहेछ यहाँनिर, त्यस्तो लाग्यो मलाई चाहिँ। किनकि जति पनि मान्छेहरू देखेँ, रसियन भाषामा बोल्दै थियो, विदेशीहरू चाहिँ होइन। म चर्चमा घुम्नु गएको थिएँ, त्यहाँ पनि म देखेँ, 40-50 जना ग्रुपकोहरू देखेँ, सानसानो ग्रुपकोहरू देखेँ, दुईजनाको ग्रुपहरूको देखेँ होइन। तिनीहरू पनि रसियामै बोल्दै थियो, रसियनमै बोल्दै थियो होइन। त धेरै जस्तो मलाई लाग्यो रसियाको मान्छेहरू चाहिँ अलिकति टुरिस्टहरू आउँछ होला, रसियन बोलेको सबै सुन्दाखेरि चाहिँ मलाई त्यस्तो लाग्यो। तपाईँहरूलाई जति सुनेको जति बुझेको त्यही म तपाईँहरूलाई एक्सप्लेन गरिदिएको। अनि अरू रिलिजनको कुरा गरौँ भने चाहिँ होइन, त्यस्तै हर स्टेटमा भएको जस्तै हिन्दू, मुस्लिम, क्रिस्चियन सबै छ। सबभन्दा धेरै हिन्दू छ यहाँनिर, 60 भन्दा माथि, 60% भन्दा धेरै हिन्दू छ। क्रिस्चियन छ 25 भन्दा पनि माथि, 25% भन्दा माथि। अनि तपाईँको मुस्लिम छ यहाँनिर, तपाईँको 10% भन्दा लगभग 10% छ। फिलहाल अहिले मैले यो खाँदैछु हात्तीको गु। हात्तीको गु, हात्तीको गु भन्छ यसलाई, हात्तीको गु। केटाकेटीमा सानसानोमा हामी हात्तीको गु भन्दै खान्थ्यौँ। तपाईँहरू के भन्नुहुन्थ्यो थाहा छैन होइन। ए सुनपाप्री हो, सुनपाप्री, सुनपाप्री भन्छ यसलाई। अनि हामी केटाकेटीमा हामी चाहिँ हात्तीको गु भन्थ्यौँ। चेस। यहाँनिर क्रिकेट खेल्दैछ साथी हो, क्रिकेट। ए क्रिकेट यस्तो प्रपरली नि, प्रपरली कपडा लगाएर खेलेकोहरू मैले फर्स्ट टाइम देखेको होइन। सबैले एम्पायर बसेर देख्नुभएको छ, ऊ त्यो एम्पायर हो। हो, हान, हान, हान। 2 रन लिन आँट्दैछ। माइक पनि राखेर होइन, यस्तो यस्तो लेभलको खेल देखेको मैले फर्स्टचोटि होइन, पहिले एकचोटि मैले सानोमा पञ्चायतमा खेलेको बेला देखेको थिएँ होला, याद छैन, त्यो पनि भुलिसकेँ, स्योर याद छैन। अहिले यो चाहिँ पुरा प्रपरली होइन, पुरा मान्छेहरू यतातिर भर्ता छ नि, मान्छेहरू यतातिर छायामा भर्ता मान्छे बसेर, उता राउन्ड नै मान्छेहरू उता छायामा बसेर हेरिरहेछ नि, थुप्रै छ मान्छेहरू, सकिन्थ्यो नि। ल हान्दे हान्दे के छ यो? Four, four, four. ल त्यसले फोर बनाइदियो। त्यसले छेकेको थियो नि बिचराले मेहनत गरेर, त्यसले धर्ने भएको झन् धक्काएर उयोले फोरै बनाइदिएछ ऊ त्यसले। ऊ अहिले क्याच धर नि, त्यसले झनै फोर बनाइदियो झन् साह्रो। त्यसले ऊ त्यो अगाडिको कुद्नेले अगाडि उता लास्टमा भएकोले छेकेको थियो, त्यसलाई त्यसको हातमा दिएको थियो, त्यसले धक्काएर झन् फोर बनाइदियो। त साथी हो, फाइनली अहिले म महाराष्ट्र पसेँ, बान्दा भन्ने एउटा उयोमा छु होइन। अहिले अब 6 बजिसक्यो। अगाडि जाऊँ न, यहाँ पछाडि पनि मन्दिर छ भनेर सोधेको थिएँ मान्छेलाई, मन्दिर त छ भन्दैछ, ठुलो मन्दिरहरू छ भन्दैछ। त्यहाँ सोध्नु दियो भने त त्यहीँ पो राम्रो हुन्छ कि भनेर दुइटा सोचिरहेको छु कि। ए साथी हो, मेरो साइकल पम्चर भयो, यहाँनिर पम्चर भएर राखिरहेछ। यो पम्चर गर्नुको लागि पछाडिको पम्चर भयो। यो पनि, यसले पनि के गर्दैछ थाहा छैन। यो पनि रातभरिमा यसको आधा हावा जान्छ, कतैबाट लिक भएको छैन न के हो थाहा छैन। ठिकै भएछ मलाई, अगाडि बढेन होइन। यतातिर मन्दिरतिर आउँदै थिएँ, आउँदाखेरि एकजना मान्छेले भन्यो हावा कम छ भन्दैछ। छामी हेरेको त पुरा बिल्कुलै छैन, चलाउँदा पनि चाल नपाएको हौ, भर्खरै भएको। हेलो साथीहरू, नमस्ते। अहिले म यहाँनिर छु बान्दामा। अनि यहाँनिर म हिजो अघि नै मैले तपाईँहरूलाई उयो भनिहालेँ होइन, यहाँनिर साइकल पम्चर भएको कारणले म यहाँनिर पसेको थिएँ। अनि यतातिर पछाडि सिटी छ, अगाडि सिटीमा गएर, सानो सिटी छ यिनीहरूको, यहाँनिर भाइहरू पनि छ, तपाईँहरूसित मिलाउँछु म। अहिले म वहाँनिर मन्दिरमा मैले साइकलहरू छोडेर आएँ। अनि मेरो सबै सामानहरू त्यहीँनिर छ। अनि त्यहाँदेखि अलिक 1 किलोमिटर जस्तो अगाडि आएर म यहीँदेखि अघि नै पङ्चर भएको पनि यहाँनिर मेरो साइकल पङ्चर भएको थियो माथि होइन। त्यही हुनुको लागि म यहाँनिर भित्र गएको थिएँ। राम्रो पनि भएछ एक्चुअली, राम्रो भयो। मैले यहाँदेखि सुहरू पनि लिनु थियो, एउटा सु लिएँ। त्यसमा पनि अलिकति ठगाइ खाएँ, तर पनि केही छैन। तपाईँहरूसित म यहाँ मेरो सानसानो भाइहरूसित मिलाउँछु होइन। क्या पूछना है? आपका नाम?
मेरा नाम
थोड़ा जो बोलो। स्वामी। आपका?
पार्थ।
पार्थ। ये भाई का?
आचल।
आचल भाई सबसे छोटा है। और आपका?
नील।
नील। कितना क्लास में पढ़ते हो?
8।
8। आप?
रचित।
रचित। रचित। आप पढ़ते हो ना? थर्ड। आप?
मैं रुद्र।
रुद्र, आप भी पढ़ रहे हो?
हाँ, मैं 6।
आप? ओम। ओम। आप पढ़ रहे हो?
10th में।
10th में, हाँ। ठीक है। तो मैं अभी यहाँ पे आज साइकिल की वजह से यहाँ रुका और आप लोगों से मिला। मुझे भी अच्छा लगा आप लोगों से मिलके। आप लोगों ने अभी मुझे टाइम दे के इतना घुमाया यहाँ पे। एक्चुअली आप लोग का छोटा सा टाउन को दिखाया है ना, मुझे अच्छा लगा है। धन्यवाद उसके लिए। और आपने तो बहुत कुछ किया, वो भी, उसके लिए भी धन्यवाद। अनि उनीहरू भाइहरूलाई सबैलाई चिना परिचय त मैले गराइदिइहालेँ होइन। यो भिडियो सानो उनीहरू आउँछु भनेर सानो क्लिपमा आउँछु, उनीहरूलाई पनि युट्युबमा हालिदिएँ भनेर भन्दै थिएँ। त्यही हुनुको लागि मैले तपाईँहरूसित चिना परिचय गराइदिएको।